हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको साउँअक्षर। डोको भरि हरियो सपना बोकेर आउँछ गाउँ आइतबारे हाटमा। एक एक बिटा साग र सब्जीहरूमा गाउँले छोराछोरीको अक्षर किन्ने जोहो गर्छ। हरेक हप्ता गाउँ शहर आउनुपर्छ सन्तानको भविष्य रिचार्ज गर्न। जाँगरिलो गाउँले जम्मै सिरिखुरीसित साट्न चाहन्छ नयाँ नयाँ सफ्फा अक्षरहरू। स्वर र व्यञ्जन त कण्ठै हुन्छ गाउँलाई, तर त्यसैलाई जोडेर बनाइनु पर्ने शब्द अनि शब्द शब्द जोडेर वाक्य कप्नु गाउँलाई गाह्रो पर्छ। छोराछोरीले वाक्य बनाओस्, डल्लै कथा लेखोस् भनेरै गाउँ डोको बोक्छ, हलो जोत्छ, बारी खन्छ, जीउभरि गोबर गन्हाउँछ र दशैँमा बाहेक नयाँ लुगा किन्ने चासो देखाउँदैन। गाउँको कथा, गाउँको कविता, गाउँको किताब लेख्ने अक्षरहरू किन्न सबै रहरहरू थन्काएर हरिया सपनाहरूको भारी बोकेर गाउँ बजार बजार गाउँ गरिबस्छ। अ अदुवा अलैँचीको फसल राम्रो होस्, आ आमालाई यो हिउँदोमा लहरे खोकीले नसताओस्, क कमारो जत्ति खटेको सब्जी बेच्दा कमिशन दिनु नपरोस् लाल बजारको ख खरिदेलाई, ख खुसी पैसाले किनेर हुनु नपरोस्, शान्ती दीर्घ होस्, कष्ट ह्रस्व होस्, गाउँले रोजेको रोजाइहरूको रहरहरू यत्ति नै त हो। जिन्दगीको अआ र कख छिचोलेको गाउँले आफ्नै दुःख पीडा र सास कष्टहरू कोर्ने शब्द भने अझै बनाउन सकेको छैन। अक्षर चिने पनि मात्रा नछिचेलेकोले गाउँले वाक्य बनाउन बाँकी नै छ। खोरको सुँगुर खोरैको खसी, आफूले नचाखी फलेको केरा सबै बेचेर नुनतेल जस्तै चुबुर चुबुर अक्षर शब्द वाक्य साट्ने गाउँलाई हप्तैपिच्छे नयाँ रङको लुगा जुत्ता, प्रोजेक्ट वर्क, अतिरिक्त बोझ, ट्युसन फिसहरूले भने गणितमा फेल गराउँछ। सन्तोक, पौरख, पसिना र पाखुरीमा विश्वास राख्ने, परिश्रम नै धर्म मान्ने गाउँले सुप्तुलुङलाई ढोग गरेर गाउँमा सुख आएको दिन नाच्ने सिलीको ताल र चाल सम्झेरै फेरि अर्को आइतबारे हाटको प्रतीक्षा गर्छ। गाउँमा सुख छैन, खासमा गाउँमा दुःख पनि छैन। गाउँमा साधन कम्ती छ, तर आफ्नै खुसीहरूमा नाच्ने प्राइभेट आँगन छ। अबाट अपुग अभावहरू उहिलेदेखिको, कबाट कथा कथी नसक्नु छ, तर गबाट गाउँलाई गर्वबोध पनि छ, त्यसैमा खबाट खुसी छ। गाउँले साउँअक्षर चिनिसकेको छ। अब आफ्नै शब्द, आफ्नै वाक्य र आफ्नै शैलीमा अलिखित आफ्नै इतिहास लेख्न, आफ्नै आख्यान कोर्न सङ्घर्षको विश्वविद्यालयतिर हिँडिसकेको छ। Bureau report, Gangtok.
यहाँ साथीहरूले भन्नुभयो, यहाँ सबै समाजको सचिव सभापतिहरू हुनुहुन्छ, उहाँहरू एकदमै राम्रो व्यक्ति हुन्छ र उहाँहरूलाई समाजको पदभार दिएको ताकि समाजलाई अगाडि बढाएर लानु सकोस् भनेर। त्यस्तै प्रकारले त्यही कारणले उहाँहरूलाई बोलाएर यो के अरे हाम्रो जुन चाहिँ उयो छ यहाँनिर यो ब्रिज छ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई समेटेर चाहिँ अझै यसलाई पनि अगाडि बढाएर लानु सकिन्छ कि भनेर नै प्रत्येक गाउँ समाजको सचिव सभापतिहरूलाई निम्ताएर आज गरेको है।